Hello friends, welcome to my new video. आज हामी क्लास 12 को इकोनोमिक्सको इन्डेक्स नम्बर च्याप्टरबाट जुन इक्जाममा हाम्रो 5 मार्कमा सोध्ने गरिन्छ त्यो आज हामी सिम्पल मेथडमा बुझ्न गइरहेका छौँ, जुन ल्यासबेरी प्राइस इन्डेक्स र प्यास्केल प्राइस इन्डेक्सको बारेमा हुन्छ। यो धेरै नै सिम्पल छ र यसलाई म आज धेरै नै सिम्पल मेथडमा तपाईँलाई बुझाउन पनि गइरहेको छु। सो तपाईँले इक्जाम यो दुईवटा मेथडबाट सोधेको हुन्छ, यो दुईवटा बनाउनु धेरै नै धेरै सिम्पल छ, ठिक छ। सो पहिला हामी एउटा क्वेसन लिएर जाउँ, ठिक छ। जस्तै ल्यासबेरीको एउटा क्वेसन ल्याउँ, ठिक छ। गरी हामीलाई इक्जाममा सोधेको हुन्छ क्वेसन, जस्तै यहाँ के भनेको छ, find the Laspeyres price index from the given and interpret the result. यस्तै हामीलाई क्वेसन दिएको छ। यो छैन कि ल्यासबेरीबाट मात्र दिएछ, प्यासबेरी मेथडबाट पनि दिन सक्छ। सो यसरी तर क्वेसन यस्तै दिएको हुन्छ। सो आज हामी यसलाई अब सोल्भ गरौँ। के के दिएको हुन्छ भने टाइप्स अफ गुड्स अनि 2 वर्षको इन्डेक्स दिएको हुन्छ। 2 वर्षको बिचमा इन्डेक्समा प्राइसको कति हेरफेर भयो भने त्यही हामी निकाल्नुपर्छ, ठिक छ। सो यो दिएको छ। सो अब हामी यसकोबाट निकालौँ। सिम्पल कुरा बुझ्ने के छ भने जस्तै ल्यासबरी भनेको हुन्छ नि, यसलाई सिम्पली वेमा बुझ्ने भनेको के हो, ल्यासबरीले तपाईँ आज यसरी बुझ्नु, थाउजन्ड के थाउजन्ड। अब किन म भन्छु थाउजन्ड, हेर्नु 1 0 0 0, ठिक छ। त्यसैले थाउजन्ड मतलब फर्स्टको नम्बरको 1 हुन्छ, बाद बाँकी सबैको 0 हुन्छ। अब फेरि तपाईँ भन्नुहुन्छ 1 कुन हो 0 कुन हो, हेर्नु यो छ नि, यो भयो प्राइस 0, ठिक छ। यो भयो क्यू, यहाँ लेखिदिन्छु म क्वान्टिटी 0, त्यस्तै यो प्राइस 1 क्वान्टिटी 1, ठिक छ, यस्तैलाई भन्छ। सो ल्यासबेरीमा के हुन्छ भने प्राइस 1 राख्नुपर्छ, बाद बाँकी सब 0 0, ठिक छ। त्यही हो, अझै केही छैन। यसको सिम्पल बुझ्ने तरिका के हो भने 1000 ल्यासबेरीको, अनि प्यासबेरीको के छ भने 1101, कति 1101, हेर्नु 1101, ठिक छ। त्यही छ सिम्पल बुझ्ने तरिका, बाद बाँकी सब सेम छ। हेर्नु दुइटैको यो के हुन्छ भने यहाँ म रफमा भनिदिन्छु, यहाँ हेर्नु रफमा, ठिक छ। दुइटैमा पी हुन्छ क्यू हुन्छ, बाई पी हुन्छ क्यू हुन्छ, समेसन दुइटैमा हुन्छ। समेसन मिन्स यो दुइटै मतलब सम जति भयो त्यति। अनि यदि ल्यासबेरी मेथड भन्यो भने, ल्यासबेरीलाई म यसले डोनेट गरिदिन्छु ल, भन्यो भने 1000, म के भनेको थियो 1000, 1001। अब यो जुन जुन छ त्यसलाई मल्टिप्लाई गर्दा निस्किसक्यो। यदि त्यही प्यासबेरी मेथडमा म पीले डोनेट गरिदिएँ ल, फेरि त्यही दिनु हो, पी क्यू पी क्यू समेसन, यसको म कति भनेको थियो भने 1101, सो 1101, फेरि यसलाई त्यो मल्टिप्लाई गर्नु, बस निक्लिसक्यो। अब यसलाई सोल्भ गरेर हामी हेरौँ ल। फेरि गरी यसको टेबल हुन्छ। पहिला गुड्स दियो हामीले, अनि कति इयरको थियो भने 2081, बिएस 2081, यो प्राइस थियो नि प्राइस, यसलाई म प्राइस पी 0 र यो क्वान्टिटीलाई क्यू 0। त्यसै गरी 2082को जुन थियो नि, किनकि यो त अब करेन्ट भइहाल्यो, त 2082को बिएस 2082 पी 1 क्यू 1, ठिक छ। अब अझै यहाँ के लेख्नुपर्छ, यो दुईवटा एक्स्ट्रा हेर्नु, यतिसम्म त सेम थियो, जति यो यहाँ थियो जति यहाँ पनि लेखेँ, यो दुईवटा मात्र लेख्नुपर्छ, केही छैन। यो दुईवटा के लेख्नुपर्छ यहाँ हेर्नु, हामी त ल्यासबेरी मेथडबाट बनाइरहेको छौँ। सो पहिला यो माथिको हेरौँ के छ, पी 1 क्यू 0, त्यही लेख्ने हो, पी 1 क्यू 0। तलमा के छ, P 0 Q 0, P 0 Q 0। अब यो इन्डेक्सहरू पहिला भरौँ, ए बी सी डी, त्यसै गरी 10 12 15 8 15 18 15 9, त्यसै गरी 20 13 18 22, त्यसै गरी 15 17 20 13। अब यसलाई म क्यालकुलेट गरेर तपाईँलाई एकैपल्ट त्यो भनिदिन्छु ल। अब यो दुइटाको के गरौँ भने P 1 Q 0, P 1 Q 0, यो दुइटाको मल्टिप्लाई गरेर जति आयो त्यति, फेरि यो दुइटाको मल्टिप्लाई गरेर जति आयो त्यति क्यालकुलेट गरेको छु ल। हामी यसलाई के गर्नु, पी 1 र क्यू 0, पी 1 र क्यू 0 यो दुइटालाई मल्टिप्लाई गर्यो, त्यस्तै गरी यो सबैलाई मल्टिप्लाई गरेर जति आयो त्यति लेखेको छु, र यो सबको सम समेसन पी 1 क्यू 0 बराबर 912 आयो। त्यस्तै गरी P 0 Q 0, P 0 Q 0 यो दुइटाको सम गरेर जति आयो, मल्टिप्लाई गरेर 10 इन्टु 15 कति भयो? 150। त्यस्तै गरी सबको मल्टिप्लाई गरेर जति आयो त्यति लेखेको हो। अनि बादमा सम, ठिक छ। सम गरेपछि के छ, यो क्वेसनले के भन्ने थियो हामीलाई ल्यास्पेरी मेथडबाट बनाउनको लागि। सो हामी ल्यास्पेरी मेथडको यसो यहाँ फर्मुला लेखेको छौँ, summation P1 Q0 by summation P0 Q0। अनि जति आएको थियो त्यति लेखेको छौँ, यति आयो 1.37, ठिक छ। अब यसमा एउटा कन्डिसन के हुन्छ भने जति आएको हुन्छ नि त्यसलाई इन्टु 100%ले मल्टिप्लाई गरिदिनु, के इन्टु 100%। सो 1.37 इन्टु 100%, यो रुलै हो यसको, I don't know why. So यति आएपछि के गर्ने, इन्टु 100, त्यसको आयो कति 137%। एउटा यो भयो ल्यास्पेरी मेथड। अनि एउटा प्यासबेरी मेथड के हुन्छ भने यस्तै हुन्छ, सिमिलर हुन्छ। म एक मिनटमा तपाईँलाई हेरेर दिन्छु। यसको म डाइरेक्ट क्वेसन लेखिदिएको छु, जुन यो क्वेसन थियो नि यही क्वेसनलाई म प्यासबेरी मेथडमा सोल्भ गरेर तपाईँलाई हेराइरहेको छु। सेम इन्डेक्स छ, केही छैन यसमा। म के गरेँ भने डाइरेक्ट यो इन्डेक्स बनाएको थियो नि त्यो डाइरेक्ट इन्डेक्समा बनाइदिएको छु, क्वेसन यही हो, ठिक छ। सो अब हामी के हेरौँ, त्यही सेम नम्बर हामी रिपिट गरौँ ल। यति हाम्रो क्वेसन थियो र अब यसलाई हामी सोल्युसन गरेर हेरौँ ल। यसलाई हामी सोल्भ गरेर यति ल्याएको छौँ। जस्तै यहाँ प्यासबेरी मेथडमा के हुन्छ भने प्यासबेरी मेथडको फर्मुला बुझिरहनु पहिला तपाईँहरू राम्रो हुन्छ। प्यासबेरी मेथड प्राइस इन्डेक्सको फर्मुला हुन्छ, summation P1 Q1 by summation P0 Q0, ठिक छ। सो यही लेखेको छौँ हामी, फर्स्टको माथिको जुन थियो नि P1 Q1 यही लेखेको छौँ। र यो यसको के अर्थात् के हुन्छ भने मल्टिप्लाई। सो P1 र Q1लाई मल्टिप्लाई गर्यो, 20 इन्टु 15 300, यस्तै गरी मल्टिप्लाई गरेर जति हो त्यति लेख्दै गयो र समेसन मिन्स टोटल सम गर्यो, ठिक छ। त्यस्तै गरी तलमा के छ भने P0 Q1, P0 Q1 यसलाई मल्टिप्लाई गर्दै जायो, 10 15 कति भयो, 10 इन्टु 15 150, त्यस्तै 12 इन्टु 17 204, त्यस्तै गर्दै गयो र समेसन गरिदियो, ठिक छ। यति गरेपछि के गर्नु अब हामीलाई यसलाई फर्मुला लेखेपछि कति आयो हाम्रो टोटल 1037 बाई 758, ठिक छ। अब हेरौँ यसको कति आउँछ, 1037 डिभाइड 758 हाम्रो आयो 1.136, ठिक छ। 1.36 आयो नि। अब यसलाई के गर्ने, 1.36 इन्टु 100% इन्टु 100% त कति आयो हाम्रो 1.136.08%। यो हो यसको फर्मुला। यसरी नै बनाउनुपर्छ। यसरी तपाईँ बनाउनु भयो भने क्लास 12को फाइनल वा टर्मिनल इक्जाममा पनि तपाईँले 5 मार्क ल्याउनु बाद कोही रोक्न सक्दैन। धेरै नै सिम्पल मेथड छ। ल्यास्पेरी मेथडको फर्मुला हुन्छ summation P1 Q0 by summation P0 Q1। त्यस्तै गरी प्यासबेरी मेथडको फर्मुला हुन्छ summation P1 Q1 by summation P0 Q1। यस्तै गरी यसलाई सोल्भ।